अगाडि पुलिसको बाइकले स्कर्टिङ गरिरहेको छ।
गर्दा गर्दै अहिले पुलिसको बाइक पछाडि पऱ्यो।
तेस्रो भ्लगमा बल्ल हामी भाग 3 मा मात्र आउँछ है। यो मुख्य भिडियो हो। यो मुख्य भिडियो नुवाकोट भ्रमणबाट फर्केको भिडियो भाग 4 मा आउँछ। अब बल्ल मेरो आफ्नो आफन्त र मेरो सम्पूर्ण साथीहरू भएको र हामीले सुटिङ गरेर पुरै घुमेर ऊ त्यो झोलुङ्गे पुल देखिरहनु भएको छ, त्यहाँसम्म हामी चाहिँ मजाले घुमेर चाहिँ आएको। पुरै रमाइलो, धेरै वर्षपछि आएँ। सौता मेरी बहिनी भाग 7 हुँदाखेरि आएको। अहिले हजुरको चाहिँ सिधै सिधै यता यता।
कता हो?
अनि ओ सर उतै हो है घर, ऊ त्यहाँ ऊ त्यहाँ ऊ त्यहाँ।
यही हो।
अब यहाँबाट अलिकति एउटा सानो खोला आउँछ, बिस्तारो जाएर बिस्तारै है बच्चा। आहा कति राम्रो। मुनि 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 मुनि। ए दिपकजीको बा, रोक्नु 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 एकछिन रोक्नु। ए सर पाउनु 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 सर पाउनु। ओहो नमस्कार नमस्कार, एकछिन ए सर सर पाउनु। फेरि के भयो सर? नमस्कार मेरो बुवा, आइमा घुमेर सन्चै।
आज कहाँ?
आज अब यहाँ लोकेसन हेर्न मात्र आएको। अब हामी सुटिङको लागि चाहिँ चाँडै आउँछौँ। टाढै काठमाडौँ जान लागिसक्यो क्या?
म होइन, म बुवालाई तर्फ लाने।
ए दिपकजीको मामाहरूको हजुरबा, सौता मेरी बहिनीको हिरो दिपक ढुङ्गानाजीको मामाहरूको हजुरबा आउनुभएको छ।
दिपकको मामाहरूको हजुरबुवा। हो।
शुभ नाम के पर्यो बा?
हजुर,
हजुरको शुभ नाम?
नाम दिल्लीराम खतिवडा हो।
दिल्लीराम खतिवडा। एकजना मेरो साथी हुनुहुन्छ यहाँ दिल्ली केटी मिलाउने, उहाँ मेरो चाहिँ सयपत्री लोमी है प्रभु। आहा हजुरहरू भ्लगमा जोडिँदा जोडिँदै यस्तो मिठो मान्छेसँग भेट भयो। अब उहाँ हुनुहुन्थ्यो दिपकजीको बुवा, हाम्रो सयपत्री लोमी। अच्छा अब बिस्तारै बिस्तारै हजुरहरूलाई म आफ्नो आफन्त चिनाउँदै जानेछु, हेर्दै जानु होला क्रमशः। मेरो एकजना भाइ छन् पढ्नु है, आउँछन् भन्ने थाहा पाएर।
ढुङ्गा कस्तो राम्रो छ नि, यतापट्टि छाया कस्तो राम्रो छ नि।
हो थाहा छ थाहा छ। भाइले सरप्राइज दिन्छु, उसले चित्तिकै देख्दैन है, चुप लाग्नुहोस् है।
पूर्णिमा हो।
के भयो गुरु? होइन होइन, कहाँनिर छुन्छ, कहाँनिर छुन्छ? यहाँबाट त जान्छ होइन, यहाँबाट जानु।
यहाँबाट जानु मिल्यो, ढुङ्गा फाल्नु मिल्यो पऱ्यो भने त्यहाँ।
पर पर म हेर्छु, त्यहाँबाट म इसारा गर्छु, त्यहाँबाट म इसारा गर्छु, हजुर यहीँ बसेर आउनु भन्नु ल। यस्तो छ बाटो है, हजुरहरू सबलाई थाहा होला। हामी चाहिँ लगभग लगभग दिपकजीको घरमा अनि सुस्मिताजीको घरमा आइपुगेँ। उहाँ चाहिँ सफल प्रेमको मिस्टर नायिका हुनुहुन्छ। नमस्ते मेरो बाबु, आऊ। मेरो भाइले चाहिँ हामी आउँदैछौँ भन्ने थाहा पाएर बिचरा, ओ my God my dear शेर, तिमी छौ भने नेपालको विकास असम्भव छैन बाबु, तिमी जस्तो सशक्त हात चाहियो। मेरो अभिन्न मित्र, मेरो मायालु, मेरो मुटु। अच्छा के हामी आउँदैछौँ भनेर थाहा पाएर हाम्रो बाबुले चाहिँ यसरी गरे।
अस्ति नै हामीलाई सुरुमा आउँदा यही ढुङ्गाले बिगारेको थियो, अहिले पनि
त्यही आइडिया त्यही नै हो सर। गाडी सुरुमा आउँदा हामी त्यो बाइक जहाँ उक्लिँदै नउक्लिएर कतिजनाको है त्यस्तो थियो। यसो गरौँ, यसो गरौँ सर।
यही ढुङ्गाले बिगाएर अहिले नै।